गाडीमा ढुङ्गा हान्नु 45 मिनट अगाडि चाहिँ मलाई कल गरेको छ कि। अब म केटीमा आइमाई मान्छे, राति मैले उठाइनँ होइन। अनि त्यसपछि उठाएको भए चाहिँ उसले हामी आमा छोरीलाई नै हार्म गर्थ्यो कि मार्थ्यो कि अथवा त्यही ढुङ्गाले हानेर घाइते बनाउँथ्यो कि भन्ने चाहिँ मलाई पनि लाग्छ कि। केही न केही चाहिँ उसले गर्नलाई पहिला मलाई फोन गर्यो, मैले उठाइनँ, नउठाएपछि चाहिँ उसले गाडीलाई हानेको हो कि जस्तो चाहिँ मलाई पनि लाग्छ। यसमा छोरीको प्याक भइसक्यो, यसमा चाहिँ पुरै छोरीको मात्रै छ सामानहरू। मेरो पनि यसमा फुल प्याक भयो, छोरीको त्यसमा फुल प्याक भयो। अब छोरीको औषधि, मेरो औषधि, अनि बाटोमा निकाल्ने खत्राङ खुत्रुङ उसले खाने। कतिले कमेन्ट गर्नुभएको छ एक्लै महिला भएपछि हेप्छन् भनेर, त्यो चाहिँ मैले फिल गरेँ। किनभने मेरो गाडी बिहान बेलुका बिहान बेलुका नल्याएपछि मैले बखतलाई बखत त यो मान्छेलाई भन न मलाई, मैले देखेर होला यस्तो हेपेको, एकचोटि फोन गरेर ल्याइदेऊ भन भनेपछि उसले ल्यायो कि केटाको आवाज सुनेर होइन। छोरीलाई चाहिँ छिटो गेट वेल सुन भन्नु होला, एकदमै धेरै ज्वरो, 103सम्म ज्वरो थियो उसलाई। अघि अघि अलिक छोडे जस्तो भएको थियो। मम्मीलाई त देख्न पाउनु भएको छैन, मैले त देख्न पाएको छैन, झन् तपाईँहरूले के देख्नुहुन्छ र होइन। थियो माइसा चाहिँ बिरामी भइन् के, रातभरि ज्वरो आयो, त्यही भएर चाहिँ म गइनँ, जान सकिनँ है। डक्टरकोमा गएर आएछु ल। ड्याडी जाने? ल ल। साह्रै गाह्रो, अब आज हिँड्ने भनेको आज बिहानै ऊ बिरामी भयो। प्रहरीले 2 दिनसम्म थुनिदिन्छु उसलाई भन्दा पनि मैले होइन नथुन्नु सर, अब दियो भने दियो, नभए ठिकै छ, काम गरी खाने मान्छे भनेर प्रहरीले थुन्छु भन्दा पनि मैले त्यसरी गरेको मान्छे होइन। उहाँ दसैँ लागेर हुन्छ, भुटन नखाएर हुन्छ। तिम्रो मम्मी हो म? ए, तिम्रो ड्याडी पनि हो? बतत दादा हो? नो? नो रे। होइन, सोध्नु भएको थियो मुद्दा चलाउनुहुन्छ कि के भनेर होइन। अब के चलाउनु, कसलाई चलाउनु, त्यस्तो बिचरा काम गरेर खाने मान्छे भन्ने मेरो मनमा आयो क्या। अझ मैले त जेलभित्रै हुँदा पनि बिहान खान्न खान्न भन्दै थियो, लगेर पकौडा अन्डा के के, अब उसको कोही पनि आएन भेट्न भोलिपल्ट। नुनी गर मम्मी, मसँग नुनी गर भन्छ खालि। के भएको छ मेरो बाबुलाई भन्दैछु त। ड्राइभरको केस मैले राम्ररी खुलेर भनेको थिएन, मलाई त्यो दिन भन्ने शक्ति पनि थिएन, यो के भइरहेछ मेरो जिन्दगीमा भन्ने भइरहेको थियो है। त्यो दिन रक्सी खाएको थिएँ, कसरी आएँ के गरेँ हाने थाहै भएन भनेको अरे। अझै रक्सी खायो भने अर्का गाडी फुटाल्ने मान्छे मार्न पाइन्छ त। Guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। गाइज, अब भोलि चाहिँ हामी जाँदैछौँ है। कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ धेरै वर्षपछि मेरो मम्मीको कान्छी बहिनीको घर जाँदैछौँ। कान्छी बहिनी मेरो मम्मीको दिदी बहिनीहरू कस्तो, म सबैको घर जानेवाला छु, दिदी बहिनीहरू सकेसम्म भ्याएसम्म भेट्नेवाला छु है। सो हेर्नु होला है भिडियोहरू। मेरो मम्मीको बहिनीहरू, मम्मीलाई त देख्न पाउनु भएको छैन, मैले त देख्न पाएको छैन, झन् तपाईँहरूले के देख्नुहुन्छ र होइन। सो मेघाको मम्मीको बहिनीहरू चाहिँ कस्तो कस्तो हुनुहुँदो रहेछ, के रहेछ त्यही हो। म चाहिँ भोलि अब जाँदैछु। कहाँ जाँदैछु भन्दाखेरि आमाको घर, आमाको बहिनीहरूको घर, मामा घर सबैतिर डुल्नेवाला छु। किनभने बडा दसैँको मौकामा चाहिँ कसैले बोलाउन पनि पर्दैन अरे, नबोलाई जाँदा पनि हामी सानोतिनो मान्छे हुन्छ अरे होइन। त्यही भएर जाँदैछु। अनि के भनौँ अब, जाँदैछु। हेर्नु होला कस्तो लाग्छ भिडियोहरू। मेघाको आमालाई त देख्नु भएको छैन, मेघाको आमाको बहिनीहरू कस्तो कस्तो हुनुहुँदो रहेछ होइन, देखाउँला। सुरुमा चाहिँ कान्छी आन्टीको घरै जान्छु। आज जाने भन्ने कुरा थियो, माइसा चाहिँ बिरामी भइन् के, रातभरि ज्वरो आयो, त्यही भएर चाहिँ म गइनँ, जान सकिनँ होइन। अब भोलि चाहिँ पक्का यहाँबाट हिँड्छु, बेलुका त पुगिन्छ होला। अनि आज चाहिँ अब सामानहरू प्याक गर्छु, त्यो गर्छु। अनि दसैँमा राम्री हुन्छु, टिका लाउँछु सबैको हातबाट होइन, कुराकानी गर्छु अनि रिभ्यू पनि दिन्छु। बाई बाई गाइज, यात्रा हेर्नु होला भोलिकोमा। आजकोमा भने म ब्याग प्याक स्याक गरेको भिडियो फुटेजहरू चाहिँ तपाईँहरूलाई देखाउँछु। ल जाऊ। छोरी चाहिँ हस्पिटल जाँदैछिन् चेक गर्न। ऊ मोजा पर्यो उसमा।
डक्टर आइछ, डक्टर।
डक्टरकोमा गएर आएछु ल।
दादी जाने।
ड्याडी जाने? ल ल। बोक्ने उसलाई हिँड्नै सकेको छैन।
डक्टर समात्नु है।
ल, समातिरहेको छु।
जाऊ ल छोरी, डक्टरकोमा गएर आउस्। ए ड्याडी जाने तिमी? ल ड्याडीसँग गएर आऊ ल। लुगा प्याक गर्छु भनेको छोरी बिरामी भएर कस्तो टेन्सन। एक बच्चा बच्ची बिरामी भएपछि फेरि एकछिन छोड्न खोज्दैनन् है। अहिले चाहिँ हस्पिटल पठाएको, चेक गराएर आउँछिन् होला। गाह्रो छ बच्चा बच्चीको आमा भएपछि पनि साह्रै गाह्रो। अब आज हिँड्ने भनेको आज बिहानै ऊ बिरामी भयो। उसको इन्जेक्सन फेरि के के हो यो खेलाउन पनि एकदम बिरामी छ, एकदमै बिरामी छ। कसरी लिएर जाने हो, के गर्ने हो। हिजै अब बिरामी छ, यस्तो छ, ज्वरो आछ भनेको भए त अब के जानु भन्नुहुन्थ्यो होला। हिजोसम्म ठिकै थियो, फेरि राति एक्कासी run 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 ज्वरो आएर न ऊ सुत्नु न म सुत्नु रातभरि। ऐया ऐया गर्छ कि मेरो छोरीको पनि बानी चाहिँ बिरामी भएपछि मेरो पनि त्यस्तै छ बानी। ल साथीहरू, म चाहिँ सामान प्याक गर्दैछु, के हाल्ने के नहाल्ने, छोरीलाई कस्तो हुने हो भोलि है, त्यो नि छ दिमागमा। साथीहरू, छोरीको चाहिँ प्याक भयो यसमा मजाले, किनभने सुटकेस लाँदा गाडीमा पनि झ्याउ हुन्छ कि, सुटकेस तान घिसाएर त्यो हेभी फिल हुन्छ मलाई। बरु यस्तै यस्तै झोला, यस्तो झोला थियो, यसमा छोरीको प्याक भइसक्यो। यसमा चाहिँ पुरै छोरीको मात्रै छ सामानहरू। अब उसको एउटा घर बस्दा लाउने चप्पल मात्रै हाल्ने हो माइसाको, अनि एउटा लगाएर जान्छु। जाडोको सबै मिलाएर हाल्दैछु मैले। अनि भोलि यो चाहिँ लगाएर लगिदिउँ क्या, बरु अलिक खाली पनि हुन्छ है यहाँ। अनि छोरीको जाडोको अब कस्तो छ तराईतिर है, फेरि तराईमा त जाडो लागिसकेको छ। तराईमा जाडोमा लास्टै जाडो हुन्छ, गर्मीमा लास्टै गर्मी हुन्छ क्या। त्यही हिसाबले पनि मैले लुगा मिलाएर हालिदिएँ। यी छोरीको लुगा प्याक भयो साथीहरू। अब मम्मीको बाँकी छ, मम्मीको बाँकी छ। अनि एउटामा छोरीको क्रिमहरू हालिदिन्छु। पहिला मम्मीको हाल्छु नि, छोरीको क्रिमहरू हालिदिन्छु एउटा ब्यागमा, अनि त्यसपछि बोक्न पनि सजिलो। अनि त्यही हो गाइजहरू, ल प्याक भयो छोरीको, जे होस्। अब मम्मीको प्याक गर्न बाँकी छ। पहिला म खाजा खान्छु अनि त्यसपछि प्याक गरौँला है त। खाजा मिठो पकाएको छ आज। खाजा के खाजा भनेर चाहिँ फेरि देखाउँ देखाउँ, आउनु खानु, तपाईँ पनि थुक निल्नु आउनु। खाना त त्यस्तै हो, अब तपाईँको घरमा त होला, मेरो घरमा चाहिँ। साथीहरू को कोलाई मनपर्छ यो घरमै बनाएको हो नि फेरि यो। दसैँ लागेर हुन्छ, भुटन नखाएर हुन्छ। मलाई चाहिँ भुटनमा फुलन्दाना खान मन लाग्यो यसरी। यसरी हाल्ने खाने। तपाईँहरूलाई कतिको दसैँ लागेको छ छैन त्यो पनि यसो कमेन्टतिर भन्नु होला है त। हामीलाई चाहिँ दसैँ लागिसक्यो, दसैँमा भुटन खान पाएन भने दसैँ लागेको जस्तो लाग्दैन मलाई चाहिँ। टिका लाउन पनि जुठो जुठो परेर टिका लगाएन भने पनि दसैँ लागेको जस्तो लाग्दैन मलाई चाहिँ। साथीहरू खाऊ बखत तिमी पनि। साथीहरू है, छोरी चाहिँ अब एकदमै ज्वरो आइरह क्या, त्यही भएर गाह्रो भइरह उसलाई, गनगन गरिरह माइसा। अब मेरो पनि सामान प्याक भयो, मेरो चाहिँ यो झोलामा प्याक भयो, पट्टाएर आनन्दले राखेँ। मलाई चाहिँ सुटकेस झमला लाग्छ साथीहरू एकदमै, हो किन यस्तै यस्तै ब्यागहरू। मेरो पनि यसमा फुल प्याक भयो, छोरीको त्यसमा फुल प्याक भयो। अब छोरीको औषधि, मेरो औषधि, अनि बाटोमा निकाल्ने खत्राङ खुत्रुङ उसले खाने, उसको क्रिमहरू, मेरो चाहिने क्रिमहरू चाहिँ अर्को ब्यागमा प्याक गर्नु छ। सो त्यही हो, छोरीलाई चाहिँ छिटो गेट वेल सुन भन्नु होला। एकदमै धेरै ज्वरो, 103सम्म ज्वरो थियो उसलाई अघि अघि अलि छोडे जस्तो भएको थियो, फेरि अहिले
हस्पिटल लाँदा 102 थियो।
2 थियो। मैले यहाँ बाइकमा शीतल भयो होला नि त, अनि 103 ज्वरो थियो। खै के हो के हो, हिँड्ने बेलामा के हुन्छ हुन्छ भने जस्तो हुन्छ क्या, मन खिन्न खल्लो, के नभएको के नपुगेको खल्लो हुन्छ के बच्चा बच्ची अलिक खुसी भएर निरोगी भएर हिँडे पो अनि त्यसपछि मनमा नि आनन्द खुसी छाउँछ। यस्तो बिरामी भएपछि त टेन्सन हुन्छ होइन। त्यही हो साथीहरू, अब मलाई चाहिँ एकजनाले चाहिँ बस्सरी रिस उठ्दो रहेछ, यो मेघाले कतिचोटि त्यही हो त्यही हो भनेर कन्टेन्ट बनाउँछ भने त अब त्यही हो भन्नु पऱ्यो नि, त्यही होइन भन्ने पनि गाली खाने, त्यही हो भने पनि गाली खाने, त्यही हो सबैको थेगो हुन्छ, त्यही भएर त्यही हो त्यही हो त्यही हो गाइस। सामान चाहिँ फुल्ली प्याक भयो, अब जानुपर्छ। तिमी चाहिँ दादासँग खेल्न तल जाऊ। अब मम्मी गएर त यहाँ कसले सफा गर्नु, कसले ब्याग प्याक गर्नु हुन्न? जाऊ दादा, बक्कत दादाले लगाइसिन्छ त नि त। नजाने दादासँग? अनि तिम्रो बक्कत दादा होइन त? ए होइन अरे बखत दादा त। किन? तिम्रो मम्मी हो म? ए तिम्रो ड्याडी पनि हो? बतत दादा हो? नो नो रे। आज त के हो, चित्त दुखे जस्तो छ। ल उठ त छोरी, ल उठ। यही हो साथीहरू, हेर्दै गर्नु होला। अब योभन्दा बढी के भन्नु, भिडियो हेर्दै गर्नु। मेरो छोरी बिरामी भयो ल, मेरो पापाको बिरामी भयो ल, मम्मीलाई काम गर्न पनि दिँदैन। नुनी गल मम्मी, मसँग नुनी गल भन्छ खालि। के भएको छ मेरो बाबुलाई भन्दैछु त। ज्वरो घाउ भएको छ मेरो बाबुलाई। ल्याऊ ल्याऊ, ऐया भएको छ, ऐया। नो नो, ऐया भएको छ। कसरी जाने हो, आज जाने भनेको पनि बिरामी भयो मेरो बाबु। अब भोलि जाने भनेको यस्तो ज्वरो आउँछ। छुत न त, छुत लग्या, छुत त मेरो बाबु, छुत। हजुर, अलिकति छाला कहा फेरि गन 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 गरेको। एट लास्ट मेरो चाहिँ ब्याग पनि प्याक भयो फाइनली होइन। सबै ब्यागहरू प्याक गरेँ। अनि अब अरू केही पनि टेन्सन छैन होइन। अब एउटा सिर्फ के टेन्सन छ भने छोरी बिरामी छिन्, छोरीको टेन्सन छ होइन। अनि अब गाडी पनि रेडी छ, ड्राइभर पनि रेडी, सबै ready, everything is ready guys होइन। र अनि हजुरहरूले भन्नुहुन्थ्यो, त्यो अलिकति जोड्न चाहेँ, त्यो ड्राइभरको केस मैले राम्ररी खुलेर भनेको थिएन, मलाई त्यो दिन भन्ने शक्ति पनि थिएन, यो के भइरहेछ मेरो जिन्दगीमा भन्ने भइरहेको थियो है। अनि उसले चाहिँ मलाई जब त्यो गाडीमा ढुङ्गा हान्नु 45 मिनट अगाडि चाहिँ मलाई कल गरेको छ कि। अब म केटीमा आइमाई मान्छे, राति मैले उठाइनँ होइन। अनि त्यसपछि उठाएको भए चाहिँ उसले हामी आमा छोरीलाई नै हार्म गर्थ्यो कि मार्थ्यो कि अथवा त्यही ढुङ्गाले हानेर घाइते बनाउँथ्यो कि भन्ने चाहिँ मलाई पनि लाग्छ कि। केही न केही चाहिँ उसले गर्नलाई पहिला मलाई फोन गर्यो, मैले उठाइनँ, नउठाएपछि चाहिँ उसले गाडीलाई हानेको हो कि जस्तो चाहिँ मलाई पनि लाग्छ। र तपाईँहरूले बी अवेर, यस्तो मान्छेले जे पनि गर्न सक्छ भनेर भन्नुभएको थियो होइन। हो, गर्न सक्छ अभियसली, किन गर्न नसक्ने। त्यस्तो मान्छेहरूलाई एकदमै धेरै बानी परेको हुन्छ कि अरूलाई लुट्ने, अरूलाई हार्म पुर्याउने, अरूलाई धुत्ने, अरूलाई टर्चर दिने, यिनीहरू भनेको एक्सपर्टहरू हो। त्यति राति आएर होइन कुकुरलाई हानेको जस्तो गरेर, अनि उसलाई कसरी थाहा भयो चौकीमा उही हो भनेर भन्दा चाहिँ उसको सुजबाट थाहा भयो, जुत्ताबाट थाहा भयो होइन। अनि त्यसपछि जुत्ता चाहिँ उसले जुन दिन यहाँ लाएर आएको थियो त्यही दिन लाएर आएको रहेछ। अनि फर्काइ फर्काइ गरेर हेर्नुभयो नि त प्रहरीले त। अनि सुज उसको बडी जिउ ढालबाट हामीले त थाहा पाइसकेको थियौँ, म र मेरो यता कोठाको बहिनीले त हामीले त थाहा पाइसकेको, उसले नि हेर्ने बित्तिकै आमा हाइट त्योहरू सेम भनेर हामीले त थाहा पाइसकेको थियौँ। अनि अब यस्तो हो क्या, दुश्मनी के का लागि, मैले त केही गरेकै छैन। अब उसले मेरो गाडी लगेर राति नल्याइदिने, डे नल्याइदिने, राति नल्याइदिने, डे नल्याइदिने भनेपछि मैले अब हद्दै दुःख दियौ भाइ, मलाई पैसा पनि चाहिँदैन, मेरो गाडी लिएर आऊ भनेको हो मैले। त्यति त मैले भन्न पाउँछु नि, अब त्यो त दुश्मनी होइन होला होइन। अनि त्यो हो होइन। अनि त्यही हो, केही हुन्थ्यो होला, केही हुनबाट बच्यो, ठिकै छ। र के अरे, अनि मैले अब गुहार्ने त मेरो त कोही पनि छैन, बोलाउने त जति गरेँ नि त्यही बुढो हो। अनि हिमेश सरलाई गुहारेँ मैले, आउनु नाममा नि तपाईँको नाममा गाडी छ, मलाई यस्तो यस्तो भयो, मलाई आधी घन्टा अगाडि 45 मिनट अगाडि फोन आएको थियो, 45 मिनटपछि गाडी हानेको सिसिटिभी फुटेजमा देखियो, तपाईँ आउनु अब तपाईँको नाममा छ भनेर भने। हिमेश सर आउनुभयो। अनि 2 दिन त चौकीमै तपाईँहरू भ्लग्स किन आएन किन आएन किन आएन भन्यो, चौकीकै बास भयो 2 दिनसम्म। बिहान जाऊ छोरी स्कुल पुऱ्याऊ, बेलुकासम्म त्यहीँ, बिहान जाऊ बेलुका 5-6 बजेसम्म त्यहीँ भयो। अनि त्यही भएर चाहिँ अपलोड गर्न नसकिएको हो होइन। त्यही हो, मैले पनि फिल गरेँ, कतिले कमेन्ट गर्नुभएको छ एक्लै महिला भएपछि हेप्छन् भनेर, त्यो चाहिँ मैले फिल गरेँ। किनभने मेरो गाडी बिहान बेलुका बिहान बेलुका नल्याएपछि मैले बखतलाई बखत त यो मान्छेलाई भन न मलाई मैले देखेर होला यस्तो हेपेको, किनभने मैले त बिहान 7 बजे लगेर बेलुका 7 बजेभित्र 8 बजेभित्र चाहिँ ल्याइदिने नै गर भनेर भनेको थिएँ होइन। एकचोटि फोन गरेर ल्याइदेऊ भन भनेपछि उसले ल्यायो कि केटाको आवाज सुनेर होइन। भनेपछि त्यो त मैले भनेर हेपेको भनेर पनि सक्त थाहा हुन्छ, 100% थाहा हुन्छ। अझै हामीले चाहिँ चौकीमा त्योभन्दा अगाडि उसले गाडी अगाडि ठोकाएर ल्याउँदा पनि के अरे लक्ष्मी दिदीकोमा गएर खाना साना खुवाएर उसलाई होइन, भाइ अब पैसा देऊ अथवा गाडी बनाइदेऊ, पैसा नदिए पनि यो गाडी त बनाउनु पर्यो होइन, 14 दिनको पैसा नदिए पनि भन्ने जस्तो कुरा गरेर सम्झाएर कागज प्रहरीले 2 दिनसम्म थुनिदिन्छु उसलाई भन्दा पनि मैले होइन नथुन्नु सर, अब दियो भने दियो नभए ठिकै छ काम गरी खाने मान्छे भनेर प्रहरीले थुन्छु भन्दा पनि मैले त्यसरी गरेको मान्छे होइन। ऊ आफैले प्रहरीमा गएर कागज बनाउँछु दिदी गाडी बनाइदिन्छु ऊ आफैको मुखबाट भने चाहिँ म गयो। अनि पछि के भयो, के रिस लाग्यो है, कति दुःख दिएको त्यो मान्छेले मलाई। त्यो मान्छेको नाम सम्झिँदा पनि मैले माफ त दिएँ होइन, तर एकदमै ऊ भइरहेछ के टाइम टाइममा चाहिँ मैले किन माफ दिएँ जस्तो नि मुद्दा चलाउनुहुन्छ कि के भनेर नि प्रहरीले सोध्नु भएको थियो है। अनि त्यो भइरहेछ कि किन माफ दिएँ जस्तो पनि लागिरहेछ। काश मेरो छोरी र म मरेको भए त्यो दिन मैले फोन उठाएको भए होइन। त्यही हो, माफ दिएँ ठिकै छ, मर्न लेखेको रहेनछ, मर्न त मरिया छैन होइन, त्यही नि मैले माफ दिएँ ठिकै छ, मुद्दा सुद्धा चलाइनँ। सोध्नु भएको थियो मुद्दा चलाउनुहुन्छ कि के भनेर होइन। अब के चलाउनु, कसलाई चलाउनु, त्यस्तो बिचरा काम गरेर खाने मान्छे भन्ने मेरो मनमा आयो क्या। अझ मैले त जेलभित्रै हुँदा पनि बिहान खान्न खान्न भन्दै थियो, लगेर पकौडा अन्डा के के, अब उसको कोही पनि आएन भेट्न, भोलिपल्ट जाँदा लगेर लौ भनेर मानवताको नाता खान्न दिदी खान्न भन्दै थियो, लगेर दिएको मैले मानवताको नाताले, जे पनि मानव हो भनेर होइन। यति गर्दा नि म माथि जाइ लाग्छन् भने मलाई त अचम्म लाग्छ। तर त्यो मान्छेले हेपेको चाहिँ एक्लै छ भनेरै सबै कुरा थाहा भएको, अब मेरो भिडियो नहेर्ने को छन् र होइन, अनि सबै कुरा थाहा भएको, डेली भ्लग आउँदा अहिले यो एक्लै छ, यसको श्रीमानसँग छैन, छोरी र यो छ भनेर सबै थाहा रहेछ। त्यसको भोलिपल्ट त्यसको छुट्याउनलाई भाउजू र एकजना उसको साथी आउँदा पनि म त तपाईँको भिडियो जहिले हेर्छु, उसले तपाईँकै गाडी चलाएको हिमेश सरको ब्लु बुकबाट थाहा पाएँ भनेर भनेपछि उसलाई सबै थाहा थियो यो एक्लो छ भनेर। अनि त्यसपछि यो घटना घट्यो गाइज है। तर मनमा डर त छ, केही हुन्छ कि केही गर्छ कि भन्ने होइन। त्यत्तिकै सजिलो पनि तपाईँहरूलाई छ मलाई भन्दा बढी, किनभने कमेन्टबाट थाहा पाउँछु कि त्यो मेरो बारे मेरो छोरीको बारेमा तपाईँहरूले चिन्ता व्यक्त गर्न पाउनुहुन्छ। म तपाईँहरूकै मान्छे हो होइन, तपाईँहरूले माया गरे मान्छे हो, त्यही भएर पनि। तर केही नहोला, केही पनि हुँदैन। म त्यस्तो के चाहिँ मान्छे मार्न सजिलो पनि छैन हेर्नु होइन। एक त के चाहिँ गर्न सक्छ र होइन, मेरो कोही दुश्मन पनि छैन र मेरो यहाँ सिसी क्यामेरा यहाँ केही पनि लुक्दैन र नेपालमा त्यति सजिलो छैन क्या मान्छे मार्न, युएसए ममतालाई मारेको जस्तो पनि होइन होइन। त्यही भएर तपाईँहरू नडराउनु भनेर भन्न चाहन्छु, के नै गर्ला र होइन। त्यही हो, प्रहरीबाट चाहिँ मलाई त्यही भन्नुभएको थियो मुद्दा चलाउनुहुन्छ के भन्दा मैले नो भनेर भनिदिएँ होइन। अनि ऊ चाहिँ अलरेडी पनि चेक बाउन्समा कता कताको कसको ऋण लिएर अलरेडी फरार सूचीमा परेको व्यक्ति पनि रहेछ। अनि अरूको मलाई सरोकार भएन, मेरो चाहिँ हजुरहरूले चिन्ता नलिनु भनेर भन्न चाहन्छु। र परेको खण्डमा हिमेश सर पनि हुनुहुन्छ, अब हुनु पनि पर्यो भन्न आश हुन्छ क्या एउटा भएपछि, कोही नभएपछि ऊ नै हो भन्ने, होइन? ऊ गर्नु नि भयो। गाडीको केसमा त आउनुभयो, बिहानदेखि बेलुकासम्म चौकी चौकी धाएको धाए गऱ्यौँ, होइन? त्यही भएर गर्नु पनि भयो। त्यही हो, नडराउनु, चिन्ता नगर्नु हाम्रो भनेर भन्न चाहन्छु। र यति भन्दै सबै अझ सब के अरे, अझ के भने अरे, हिजो हिमेशलाई त्यो दिन रक्सी खाएको थिएँ, कसरी आएँ, के गरेँ, हाने थाहै भएन भनेको अरे। अझै रक्सी खायो भने अर्का गाडी फुटाल्ने मान्छे मार्न पाइन्छ त? साइको दिमाग नभएको मान्छे क्या। अनि त्यही हो, यति भन्दै सबैजनालाई do not forget to subscribe my YouTube channel। युट्युबलाई subscribe गरिदिनु होला, माया गरिदिनु होला। Love you all। धेरै धेरै माया, धेरै धेरै सम्झना। दसैँ आइरहेको छ अनि दसैँ राम्ररी सेलिब्रेट गर्नु होला, जस्तो छ त्यस्तै किसिमले सेलिब्रेट गर्नु होला, होइन? ऋण कर्जा धेरै नलिनु होला। जस्तो छ त्यस्तै खुसी हुने हो मान्छे, होइन? कुनै जमाना थियो, मैले पनि एउटै सुट, के अरे, एउटै कुर्ता सुरुवाल पाँचवटा दसैँमा लगाएको। त्यो कुर्ता मैले त्यो उर्मिला भन्ने बहिनीलाई दिएको थिएँ, होइन? त्यही भएर हरेक दसैँमा त्यही लाउँथेँ, हरेक तिजमा त्यही लाउँथेँ। त्यही भएर खुसी थिएँ त्यतिखेर, म एकदमै धेरै खुसी थिएँ। मसँग पैसा थिएन नयाँ लुगा किन्ने, त्यो नहुँदा पनि म एकदमै खुसी थिएँ भने अहिले म त्यति खुसी अहिले छैन। मसँग एटलिस्ट नयाँ लुगा किन्ने छ, घुम्न जाने पैसा छ, होइन? तर पनि म खुसी छैन कि। त्यही भएर खुसी भनेको आफ्नै ठाउँबाट आउनुपर्छ, म भित्री मनबाट आउनुपर्छ र भित्री मनबाटै खुसी भएर दसैँ मनाउनु होला भनेर भन्न चाहन्छु। त्यति भन्दै फेरि पनि सब्सक्राइब गरिदिनु होला मेघा दिदीको च्यानललाई। छिटो छिटो 4 लाख पुऱ्याउनु पर्यो। अनि केक खानुपर्छ, केक काट्नुपर्छ। अनि मेरो पाँचवटा सब्सक्राइबर्सको लागि म गिफ्ट पनि दिन्छु भनेको छु। अभियसली म दिनेछु भन्न चाहन्छु। र चुप्पा, love you, bye bye guys। Do not forget to subscribe my YouTube channel once again। Bye bye, चुप्पा, happy Dashain.